सन् 1610मा पोर्चुगल र डच व्यापारीहरूले पहिलो पटक चिया युरोप पुर्याए। सन् 1658मा पहिलो पटक ब्रिटेनको एउटा पत्रिकामा चियाको विज्ञापन छापियो। त्यसपछि यसलाई टे नामक पेय पदार्थका नाममा बेच्न थालियो। तर चियाको माग त्यति बेला आकाशियो जब त्यहाँको शाही परिवारमा चिया पुग्यो। सन् 1662मा ब्रिटेनका राजा चार्ल्स द्वितीयको विवाह पोर्चुगलकी राजकुमारी क्याथरिनसँग भयो। राजकुमारीले आफूसँग एउटा विशेष वस्तु लिएर लन्डन आएकी थिइन्। त्यो विशेष वस्तु थियो चीनको चिया। चियाको एउटा बक्सा उनी सधैँ आफूसँगै राख्ने गर्दथिन्। उनले दरबारका कुलीन व्यक्तिहरूलाई चियाले स्वागत गर्ने नियम बसाइन्। त्यसपछि यसलाई शाही पेय पदार्थका रूपमा लिन थालियो। त्यसको धेरै वर्षसम्म चिया प्रतिष्ठाको प्रतीकका रूपमा रह्यो। चिया यति महँगो थियो कि धनी र उच्च वर्गका मानिसले मात्रै त्यसको उपभोग गर्न थाले। सन् 1678सम्म चियाको व्यापारमा पोर्चुगलको वर्चस्व थियो। त्यसपछि ब्रिटेनले पनि चिया आयात गर्न सुरु गर्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चियाको खोज कसरी भयो र संसारभर कसरी फैलियो अनि चियाका कारण संसारका किन ठूला ठूला युद्ध भए भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। ईसापूर्व 2732मा चीनमा सेन नुङ नामक एकजना राजा थिए। ठण्डीको मौसममा एक दिन राजा सेन पानी उमालिरहेका थिए। त्यति बेला आकाशबाट उडेर आएका रुखका केही पात उम्लिरहेको पानीमा परे। त्यसपछि पानीबाट एक खाले सुगन्ध आउन थाल्यो र राजा सेनले कौतूहल लागेर त्यो पानी पिए। उनलाई त्यसको स्वाद निकै मन पर्यो। त्यसपछि उनले रुखका ती पातको नाम चा राखिदिए। मेन्डेरेन भाषामा यसको अर्थ खोज वा अनुसन्धान भन्ने हुन्छ। यो पौराणिक कथा कति सत्य छ त्यो त स्पष्ट हुन सकेको छैन, तर चियाको सुरुवात भने पक्कै पनि चीनबाटै भएको हो। एउटा अर्को कथन पनि छ जुन बोधि धर्म र भारतसँग जोडिएको छ। बोधिधर्म बुद्धको शिक्षा लिएर चीन पुगे र त्यहाँका राजालाई ध्यानको बाटो देखाए। एक दिन जब बोधिधर्म ध्यान गरिरहेका थिए तब उनलाई निन्द्रा लाग्यो। त्यसपछि उनी यति धेरै रिसाए कि उनले आफ्नै आँखाका परेला उखेलेर जमिनमा फ्याँके। पछि गएर तिनै परेलाबाट चियाका बोट उम्रिन थाले। यो कथा अनुसार चियालाई चीनमा निन्द्रा भगाउने उपायका रूपमा लिने गरिन्थ्यो। त्यसपछि सन् 1610मा पोर्चुगल र डच व्यापारीहरूले पहिलो पटक चिया युरोप पुर्याए। सन् 1658मा पहिलो पटक ब्रिटेनको एउटा पत्रिकामा चियाको विज्ञापन छापियो। त्यसपछि यसलाई टे नामक पेय पदार्थका रूपमा बेच्न थालियो। तर चियाको माग त्यति बेला आकाशियो जब त्यहाँको शाही परिवारमा चिया पुग्यो। सन् 1662मा ब्रिटेनका राजा चार्ल्स द्वितीयको विवाह पोर्चुगलकी राजकुमारी क्याथरिनसँग भयो। राजकुमारीले आफूसँग एउटा विशेष वस्तु लिएर लन्डन आएकी थिइन्। त्यो विशेष वस्तु थियो चीनको चिया। चियाको एउटा बक्सा उनी सधैँ आफूसँगै राख्ने गर्दथिन्। त्यसपछि उनले दरबारका कुलीन व्यक्तिहरूलाई चियाले स्वागत गर्ने नियम बसाइन्। त्यसपछि यसलाई शाही पेयका रूपमा लिन थालियो। त्यसको धेरै वर्षसम्म चिया प्रतिष्ठाको प्रतीकका रूपमा रह्यो। चिया यति महँगो थियो कि धनी र उच्च वर्गका मानिसले मात्रै त्यसको उपभोग गर्न सक्थे। सन् 1678सम्म चियाको व्यापारमा पोर्चुगलको वर्चस्व थियो। त्यसपछि ब्रिटेनले पनि चिया आयात गर्न सुरु गर्यो। पछि गएर ब्रिटिस इस्ट इन्डिया कम्पनीले एसिया र अफ्रिकामा चियाको व्यापार गर्ने अनुमति पायो। त्यतिबेला इस्ट इन्डिया कम्पनीका लागि चिया मुख्य व्यापारिक वस्तु थियो। जति जति चियाको लोकप्रियता बढ्दै गयो त्यति नै ब्रिटेनमा चियाको माग पनि बढ्दै गयो। तर समस्या के थियो भने चिया चीनमा मात्रै उत्पादन हुन्थ्यो। चीनबाट चिया आयात गर्दा त्यसको बदलामा केही न केही दिनुपर्थ्यो। त्यतिबेला ब्रिटेनको मुख्य उत्पादन कपास थियो, जुन भारत र अफ्रिकामा उत्पादन गर्ने गरिन्थ्यो। चीनलाई कपाससँग त्यति मतलब थिएन, किनकि उसले आफै यसको उत्पादन गरिरहेको थियो। चीनलाई चाँदी आवश्यक थियो, तर ब्रिटेनसँग पनि चाँदीको अभाव नै थियो। त्यसपछि ब्रिटेनका राजाले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई यो समस्याको समाधान खोज्न लगाए। ब्रिटिस इस्ट इन्डिया कम्पनीले नसाको समाधान नसाबाटै निकाल्यो। उसले भारतमा अफिम किनेर त्यसलाई चीनमा बिक्री गर्न थाल्यो। ब्रिटिस इस्ट इन्डिया कम्पनी चीनमा अफिम बिक्री गरेर त्यसबापत चाँदी लिने गर्दथे। अफिमको व्यापारमा फाइदा के थियो भने एकपटक बेचेपछि त्यसको माग बढ्दै जान्थ्यो, किनकि मानिसलाई त्यसको लत लाग्थ्यो र जुनसुकै मूल्य चुकाउन पनि तयार हुन्थे। अफिमको कारोबारले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग चाँदीको थुप्रो लाग्यो। त्यसपछि त्यही चाँदी लगेर इस्ट इन्डिया कम्पनी चीनबाट चिया किन्ने गर्दथ्यो। करिब 100 वर्षसम्म यो कारोबार यसरी नै चल्यो। यता चीनका राजा आफ्ना नागरिकहरू अफिमको लतमा नराम्रोसँग फस्दै गइरहेको हुँदा निकै चिन्तित थिए।
चियाको व्यापारबाट जति पनि चाँदी आउँथ्यो त्यो पनि अफिमका कारण देश बाहिर गइरहेको थियो, अर्थात् चीनका लागि यो व्यापारमा सबैतिरबाट घाटा मात्रै थियो। उता सन् 1776सम्म अमेरिका पनि ब्रिटेनको उपनिवेश थियो। त्यहाँ पनि चीनका शौखिन मानिस थिए। सन् 1731मा ब्रिटेनको संसदले एउटा कानुन बनायो जस अन्तर्गत ग्रेट ब्रिटेनबाट मात्रै चिया निर्यात गर्न थालियो। अर्थात् अमेरिकालाई चिया चाहियो भने उसले पनि ब्रिटेनबाटै किन्नुपर्ने भयो। सन् 1765मा ब्रिटेन र फ्रान्सबीच युद्ध सुरु भयो। त्यसपछि ब्रिटेनको आर्थिक अवस्था खराब हुन थाल्यो। उसलाई युद्धका लागि पैसा चाहिएको थियो र पैसा जुटाउने एउटै माध्यम थियो कर। त्यसपछि सबैभन्दा धेरै प्रयोग हुने वस्तुमा कर लगाउन थालियो, अर्थात् चियामा सबैभन्दा धेरै कर लाग्न थाल्यो र त्यसको सबैभन्दा ठूलो असर ब्रिटेनको अमेरिकी उपनिवेशमा पर्यो। त्यहाँ चियाको मूल्य अचानक वृद्धि भयो। ब्रिटेनको संसदमा कुनै अमेरिकी प्रतिनिधित्व थिएन, त्यसैले यसको विरोधमा अमेरिकामा एउटा नारा लाग्न थाल्यो, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, अर्थात् प्रतिनिधित्व छैन भने ट्याक्स पनि छैन। यसरी चियाको मूल्य बढेपछि अमेरिकीहरूले पनि त्यो समस्याको समाधान निकाले। त्यसपछि उनीहरूले डचसँग चियाको तस्करी गर्न थाले। सन् 1773मा ब्रिटेनको संसदले चिया कानुन पास गर्यो। त्यो कानुन अन्तर्गत इस्ट इन्डिया कम्पनीलाई चियाको व्यापारमा एकाधिकार दिइयो र कम्पनीले सिधै चिया किनबेच गर्न थाल्यो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले नै चिया किनेर अमेरिका पठाउन थाल्यो। त्यसपछि अमेरिकी व्यापारीहरूले चियाको व्यापारमा इस्ट इन्डिया कम्पनीको एकाधिकारको विरोध गर्न थाले। यसकै कारण डच चिया तस्करको कारोबार पनि चौपट भएको थियो। त्यसैले उनीहरूले पनि अमेरिकी व्यापारीहरूलाई साथ दिन थाले। यसैको परिणामस्वरूप बोस्टन टी पार्टी भयो। सन् 1773 नोभेम्बरमा ब्रिटिस इस्ट इन्डिया कम्पनीको एउटा जहाज बोस्टन पुग्यो। बोस्टनको एउटा स्थानीय समूहले त्यसको विरोधमा कार्यक्रम आयोजना गर्यो जसमा हजारौं अमेरिकी सहभागी थिए। सुरुमा त उनीहरूले जहाजबाट सामान निकाल्नै दिएनन्। त्यसपछि फेरि सन् 1773 डिसेम्बर 16मा सामान निकाल्ने बहानामा भेष बदलेर जहाजमा चढे। जहाजमा लगभग 2000 चियाका पेटी थिए। उनीहरूले जहाजमा रहेका चियापत्तीका 342 पेटी समुद्रमा फ्याँकिदिए। त्यसको मूल्य 90,000 पाउन्ड अर्थात् त्यतिबेला 10 लाख डलर बराबर थियो। पछि गएर त्यही घटना अमेरिकी क्रान्तिको कारण बन्न पुग्यो। सन् 1774मा अमेरिकन कङ्ग्रेसको गठन भयो। त्यसपछि व्यापारीको माग समेत समेटेर एउटा घोषणापत्र तयार पारियो। त्यसमा ब्रिटेनको संसदले लगाएको कानुन हटाउने र अन्य अधिकार पनि माग गरिएको थियो। अमेरिकी कङ्ग्रेसले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई बहिष्कार गर्दै उसँग व्यापार नगर्ने निर्णय गर्यो। अमेरिकी स्वतन्त्रताका लागि बोस्टन टी पार्टी निकै ठूलो कारण साबित भयो। सन् 1820सम्म आइपुग्दा चीनमा पनि यस्तै अवस्था सिर्जना भएको थियो। हुन त चीन ब्रिटेनको उपनिवेश थिएन, तर ब्रिटेनसँग उसको व्यापार निकै ठूलो थियो। अफिमका कारण चिनिया नागरिकहरू नराम्रोसँग कुलतमा फसेसँगै देशको अधिकांश धन बर्बाद भइरहेको थियो। त्यसपछि सन् 1839मा चीनको किङ राजवंशले अफिमका 20,000 बक्सा समुद्रमा फ्याँकिदिए र ब्रिटेनसँगको चिया व्यापारमा प्रतिबन्ध लगाए। त्यसको बदलामा ब्रिटेनले युद्धको घोषणा गर्यो। सन् 1839 र सन् 1852मा चीन र पश्चिमा देशबीच दुईवटा युद्ध भए। यसलाई अफिम युद्धका नामले चिनिन्छ। वास्तवमा यी युद्ध पनि चियाकै कारण भएका थिए। ब्रिटेन र चीनबीच चियाको विषयलाई लिएर तनाव उत्पन्न भएपछि भारतमा पनि चियाको कारोबार सुरु भयो। सन् 1820 देखि नै ब्रिटेन र चीनबीच खटपट सुरु भइसकेको थियो। त्यसैले ब्रिटेन पनि चीनभन्दा बाहिर चिया उत्पादन गर्न चाहन्थ्यो, तर चिया उत्पादन गर्ने र त्यसलाई प्रशोधन गर्ने तरिका चीनले गोप्य राखेको थियो। सन् 1823मा रोबर्ट ब्रुस नामक एकजना स्कटिस व्यक्तिले भारतको भ्रमण गरे। उनको भ्रमणको उद्देश्य आसामको सिन्पो जनजातिका मुखियालाई भेट्नु थियो। त्यतिबेला आसाममा यो जनजातिले चिया खेती गर्दथ्यो, तर त्यो चीनको चियाभन्दा फरक थियो। सन् 1824मा रोबर्टको मृत्यु भयो र उनका भाइ चार्ल्स ब्रुसले त्यो काम जारी राखे। त्यसपछि ब्रुसले आसामको चियाको स्वाद चखाउन ब्रिटेन लिएर गए। सन् 1834मा ब्रिटेन सरकारले भारतमा चिया उत्पादन गर्नका लागि योजना बनाउन चिया आयोग गठन गर्यो। तर त्यो कमिटीले आसामको स्थानीय चियाको सट्टा चीनको चिया बगानमा लगायो। चीनको चिया आसामको हावापानीमा उत्पादन गर्न सकिँदैनथ्यो, त्यसकारण लगाइएको सम्पूर्ण चिया बर्बाद भयो र चिया आयोगको योजना पनि असफल भयो। तर पनि चार्ल्स ब्रुस यो काममा लागिरहे। त्यसका लागि उनले मणिराम बरुवाको सहयोग लिए। बरुवाले जोराहाटमा भारतको पहिलो चिया बगान लगाए।
त्यही बगान पछि गएर टोकलो एक्सपेरिमेन्टल स्टेसनको नाममा एउटा अनुसन्धान केन्द्र बन्यो। मणिरामको जीवन पनि कम रोचक थिएन। उनका पुर्खा कन्नडबाट आसाम गएर बसेका थिए। पछि गएर उनी त्यही राज्यका प्रधानमन्त्री समेत बने, तर इस्ट इन्डिया कम्पनीले हस्तक्षेप गर्न थालेपछि उनले पदबाट राजीनामा दिए। सन् 1837मा मणिरामको बगानमा 37 बाकस अर्थात् लगभग 350 पाउन्डको चियापत्ती उत्पादन भयो। त्यसपछि त्यो चिया लन्डन पठाइयो, तर अझै पनि लन्डनमा चिनिया चियाकै बोलबाला थियो। त्यसपछि सन् 1839मा आसाम टी कम्पनी स्थापना गरियो र मणिराम त्यो टी कम्पनीका प्रमुख बने। त्यतिबेला उनको तलब प्रति महिना 200 रुपियाँ थियो। त्यो समयमा यो निकै धेरै तलब थियो, तर कम्पनीसँगको मतभेदका कारण सन् 1840मा उनले त्यो जागिर छोडे। लन्डनमा सरकार आसाम टी कम्पनीमा लगानी गर्ने र उसलाई व्यापार गर्ने अधिकार दिने पक्षमा थिएन। त्यसैले आसामको चिया उत्कृष्ट साबित गर्नका लागि लन्डनमा पहिलो पटक यसको लिलामी गरियो। त्यो लिलामी सन् 1839 जनवरी 10मा गरिएको थियो। त्यसपछि आसामको चिया प्रसिद्ध हुँदै गयो र आसाम टी कम्पनीलाई व्यापार गर्ने अधिकार पनि प्राप्त भयो। त्यसको 10 वर्षमा आसाममा 15 लाख पाउन्डको चिया उत्पादन हुन थाल्यो। आसाम टी कम्पनीले अहिले पनि चिया उत्पादन गर्छ। आसाम चिया कम्पनीका पहिलो प्रमुख मणिरामलाई सन् 1857को विद्रोहमा अङ्ग्रेजले फाँसी दिए। अहिले पनि चीनपछि दोस्रो सबैभन्दा धेरै चिया उत्पादन गर्ने देश भारत नै हो। नेपालमा चिया खेतीको इतिहास पनि लामै छ। विक्रम सम्वत 1920मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीन भ्रमणबाट फर्कँदा चिनिया जातको चियाको बिउ उपहार स्वरूप तत्कालीन चिनिया सम्राटबाट लिई नेपालमा भित्र्याएका थिए। सो चियाको बिउ रोप्ने आदेश इलामका तत्कालीन बडा हाकिम तथा जङ्गबहादुरका ज्वाइँ गजराज सिंह थापालाई भएपछि विक्रम सम्वत 1920मा इलाम चिया कमान र त्यसको 2 वर्षपछि झापाको फाँटमा सोक्तिम चिया कमानको स्थापनाबाट नेपालमा चिया खेतीको सुरुवात भयो। यो त्यही दशक हो जुन बेला दार्जिलिङमा पनि चिया खेतीको सुरुवात भएको थियो। यता नेपालमा जहानिया राणा शासनले चिया उद्योगमा त्यति ध्यान दिन नसक्दा चिया उद्योग खासै फस्टाउन सकेन। तर उता दार्जिलिङमा भने चिया खेती तथा उद्योग विस्तार एवं विकास हुँदै गयो। त्यसो त नेपालमा राणा शासनको अन्त्यसँगै चिया उद्योगमा क्रमिक सुधार हुँदै गयो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।